भगवान शब्द भन्न साथ कस्तो लाग्छ भन्नु त? के सोध्छ भने ए मेरो सारा दुःख हर्नुहुन्छ, हेर्नुहुन्छ नि मन्दिरमा जाँदा होइन, सारा कष्टहरू नष्ट हुन्छन् होइन, मेरो सारा इच्छा आकाङ्क्षा भगवान्ले पुरा गर्नुहुन्छ। हाम्रो कमन थिम त्यही हुन्छ मनमा, हो कि न? भगवान भनेको सर्वशक्तिमान, सबै चिजमा पनि सबभन्दा बेस्ट भगवान हुनुहुन्छ भनेर। तर यो महिनामा उल्टा भयो, जो भगवान जसको इसाराले सूर्य हरेक दिन टाइममा आउँछ, बरु हामी ढिलो उठे पनि होइन, हाम्रो बरु नियमित छैन समय, तर भगवान हरेक दिन सूर्य त सूर्यनारायण सधैँ आउनुहुन्छ, बादलले छेके पनि आफै उहाँको तर उदय सधैँ हुन्छ। त्यसै गरिकन इभन मृत्युमान, मृत्युको जुन यमराजी हुनुहुन्छ होइन, हरेक समय ठाउँ ठाउँमा हरेक देवी देवताहरू यो हावा पानी जल के भन्छ हामी पृथ्वी इत्यादि सबै चिज आफ्नो टाइममा चलिरहेछ। कसको इसारामा त? कोही त म्यानेजर बस छ नि जसको इसारा काम चल्छ चल्दैन। अफिसमा काम गर्नुहुन्छ तपाईँहरू, कसै जता कुनै यहाँ के अरे बिना नेताहरूको निर्देशनमा ठाउँ ठाउँमा हरेक ठाउँमा के छ म्यानेजमेन्ट छ। त्यसै गरिकन यो ठुलो संसारको पनि म्यानेजमेन्ट छ। होइन, नेपालमा एउटा गभर्मेन्ट हेर्न कतिजना व्यक्तिहरू चाहिन्छ, अनि सारा संसारको पनि के छन् धेरै देवी देवताहरू छन् जहाँ उहाँहरूले हेर्नुहुन्छ। सो बताएको थियो सारा देवी देवताका मालिक भगवान श्री भगवान हुनुहुन्छ र तिनै भगवान विष्णु भनौँ अथवा कृष्ण भनौँ, तिनै कृष्ण भगवान के भयो यो धरातलमा आउँदाखेरि एक समयको कुरा हो होइन, एकदा भनेर सुरुवात गर्नुहुन्छ सुखदेव गोस्वामी हुनुहुन्छ कि एक समयको कुरा हो। के भयो भन्दाखेरि के भयो एक समयमा के भयो त घटना भन्दाखेरि कि देख्नुहुन्छ यशोदा मैयाको जुन नन्द महाराजको घर छ अनि कहाँनिर छ नन्द महाराजको घर? वृन्दावन। कहाँ छ? वृन्दावन है, वृन्दावन। सो वृन्दावनमा एकचोटि के घटना घटेछ भन्दाखेरि कि जो भगवान स्वयं कृष्ण हुनुहुन्छ जन्मन पाएको छैन बेचारा, कंसले सोच्यो कि ए खै यसको आठौँ पुत्र होइन, बेचारा उसले के सोध्छ, बेचारा बच्चै भएन त्यही सोध्छ नि, किनकि अथवा किनकि भगवान्ले के गर्नुहुन्छ जब जन्मिलिसकेपछि के गर्नुहुन्छ भगवान्ले नन्द महाराजलाई हेर के अरे उहाँलाई वासुदेवलाई, वासुदेव तपाईँ चाहिँ मलाई लगेर कहाँ जानुहोस्, नन्द महाराजको ठाउँमा गएर राखिदिनुहोस् वृन्दावनमा, र त्यहाँ जुन बच्चा छ उसलाई चाहिँ यहाँ लिएर आउनुहोस्, हो कि न? यो कथा इत्यादि कथाहरू हामी देख्छौँ। जहाँनिर जब भगवान्को जन्म हुनुसाथ के भयो, जुन कंसले चाहिँ सारा हात सिक्रीले बाँधेको थियो, हात खुट्टा पुरा गार्ड 10वटा गेट हालेको थियो होला त, अब ठ्याक्कै गनेर त म आएको छैन न त, तर धेरै गेटै गेट नि, ताकि त्यो पुरै हुन्छ नि त्यो एउटा आतङ्कवादीले राखेको जस्तो कहीँ नफुत्कोस् भनेर पुरै त्यो जेलभित्र राखेको। तर भगवान् जन्मिन साथ के भयो, जब भगवान्को इच्छा उहाँले इच्छा अनुसार जब वासुदेवजीले सोच्नुहुन्छ कि ए ल भगवान् स्वयं मेरो गर्भमा जन्म लिएको छ र म उहाँको इच्छा पुरा गर्छु भनेर उहाँले के जब सम्झिनुहुन्छ मात्रै हातको सर के हुन्छ सबै आफै खुल्छ, गेट आफै खुल्छन्। अनि भगवान्लाई चाहिँ टोकरी अब केमा लाने बेचारा, यस्तै टोकरी चादर भएर टोकरीमा चाहिँ फलफुल ल्याउने टोकरीमा चाहिँ चादर राखेर बच्चा राखेर अनि जानुहुन्छ है। त यो कथाहरू छ। जब कंसले थाहा पाउँछ, अनि जब त्यो बच्चा फिर्ता ल्याउँदासम्म कसैलाई केही थाहा भएन के भएको छ भनेर होइन, न गेट गार्ड गेट फालेर थाहा छ, न गार्डहरूको सैनिक, कसैलाई पनि थाहा छैन, किनकि भगवान् सबै चिजको नियन्त्रक हुनुहुन्छ, हो कि? यदि हामी नियन्त्रण गर्न भएको भए त हामी निन्द्रा त नियन्त्रण गर्न सक्दैनौँ, सकिन्छ? सकिन्छ? अलिकति राति परोस् त 11 बजोस् त झुप्प झुप्प निन्द्रा लाग्छ, हो क्या? तर भक्तहरूले निन्द्रा कन्ट्रोल गर्छन्। एउटा अर्जुनको नाम चाहिँ गुडाकेश पनि भनिन्छ, किन? किनकि अर्जुनले चाहिँ निन्द्रा नियन्त्रण गर्न सक्नुहुन्थ्यो। त भक्तहरूमा हुन्छन् कतिपय दिव्य गुणहरू। सो भगवान् सबै चिजको नियन्त्रक हुनुहुन्छ, सो उहाँले सबै इत्यादि गर्नुहुन्छ। तर उहाँलाई बिचमा के थाहा हुन्छ, जब त्यो महिला बच्चा छ भन्दा पनि उसले भन्छ होइन यो विष्णु चाहिँ सायद महिलाको रूपमा आएको छ सुभद्रा भनेर होइन। अनि बच्चा त्यो महिलालाई पनि सानो नानीलाई पनि उहाँले के गर्नुहुन्छ, मार्ने प्रयास गर्नुहुन्छ, मार्न थाल्यो। अनि भगवान्लाई पनि मालाई ओहो यो त कति बच्चालाई मार्ने भयो। अनि त्यो नभन्दै त्यो पछि थाहा पाउँछ ए नन्द महाराज के अरे नन्द महाराजको घरमा एउटा सानो बाबु पनि जन्मिएको छ भनेर। अनि पछि त्यहाँ जान्छन्, त्यहाँ गएर अनि कृष्णलाई काखमा उठाएर होइन सबैले भन्छ, ओहो ठुलो देवी आउनुभएको रहेछ, सायद स्वयं लक्ष्मीजी आउनुभएको छ भनेर ल ल ल भित्र कोठामा लानुहुन्छ। भित्र गएर त अनि पछि के हुन्छ भने कृष्ण हेर्न, कृष्णको अनुहार हेर्दा पनि के भयो, उहाँको हृदयमा प्रेम जागेन। कस्तो होला हृदय हेर्न, मतलब वैरभाव भगवान्प्रति कति वैरभाव कि यसलाई म मार्छु भनेर सोच्नु न होइन। अनि उहाँले के गर्नुहुन्छ, अनि उहाँले ल बाबु अब बच्चालाई खेलाउँछ नि मान्छेले होइन, कहिले ठुलो मम्मीको पनि हामी बुबु खाइन्छ, सँगै सँगै जन्मेछ सबैजना भने होइन बाहिर पनि। अनि त्यो स्तन गर्दाखेरि त भगवान्ले उसको ज्यानै चैट पार्नुहुन्छ अनि पुरा ए छोड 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 भनेर कहाँ छोड्छ भगवान्ले। अनि त्यसपछि के हो, कंसले छोडेर ए भनेपछि यो त शक्तिशाली रहेछ नि। त्यसपछि त्योभन्दा बलिया बलिया असुरहरू पठायो। त्यो एउटा अघि जुन प्रसङ्ग आएको थियो उहाँको मामा यस्तो कि त्यो सानो खेलाउन पठाएको, राक्षसहरू पठाउनुहुन्थ्यो भगवान् होइन, उहाँ राक्षस भगवान्लाई मार्नको लागि। तर भगवान्ले एक एक गरिकन एक एक गरिकन मार्नुभयो। अनि कहिलेकाहीँ यशोदा मैया यद्यपि छोरा हो कृष्ण, कहिलेकाहीँ मनमा के भन्दैन ए मेरो बाबु त होइन, कहिलेकाहीँ सबले सुनाउँथे थाहा छ तपाईँको छोरो त भगवान् हो नि। अनि कसरी, अरे उसले बकासुरलाई मार्यो, अघासुरलाई मार्यो, धेनुकासुरलाई मार्यो, सबलाई मार्दै एउटा अरिष्टासुरलाई भर्खर जन्मेर बाँचेन, पुतनापछि अरिष्टासुरलाई मार्यो, शकटासुरलाई मारे हेर्नु न, सारा असुरलाई मार्नुहुन्छ नि, कोही हावामा लगेर जान्छ, कसैले उसलाई के भन्छ त्यो बुबु खाएर विष खाएर मार्न चाहन्छ, कोही चाहिँ के भन्छ साथीहरूलाई दुईतिर टुक्राएर देख्छ इत्यादि देख्छ नि हामीले। बकासुरले के गरे, झ्याप्पै त्यो चराको रूपमा आएर कृष्णलाई मुखभित्र खाइदिन खोजेको, सोच्नु त। अनि भित्र गएर भगवान्ले अनि उसको दाँत तोडिदिनुहुन्छ। यसो भनेको भगवान् भने त्यो है। तर भयो के अचम्म कुरा भन्दा यी सबै कुरा सुन्नुहुन्थ्यो। दाम भनेको रस्सी हो, उदर भनेको चाहिँ पेट। सो भगवान्ले के गर्नुभयो, पेटमा चाहिँ यशोदा मैयाले बाँध्नुभयो। अब भगवान्लाई बाँध्न सम्भव छ त छैन नि। सोच्नुहोस् त, जुन भगवान्लाई एकचोटि यशोदा मैयाले के अरे बलरामले कम्प्लेन गर्नुहुन्छ, थाहा छ मम्मी उसले त माटो खाँदो रहेछ नि त, ए हो र माटो खान्छ खै। अनि साथीले के यसको मुख न त नपत्याए चाहिँ मुख खोलेर हेर्नु नि त। अनि मुख खोल्दाखेरि उहाँले के देख्नुहुन्छ, मुख खोल्दाखेरि देख्नुहुन्छ कि बाफ रे बाफ, सारा नेपाल होइन कि अमेरिका होइन कि सारा यो पृथ्वी मात्र होइन कि सूर्य चन्द्र इत्यादि सावा के छन् उहाँको मुखभित्र देख्नुहुन्छ। अनि उहाँ त एकछिन रिङ्गिनुहुन्छ, सोच्नुहोस् त। त हाम्रो सानो बाबु ल बाबु ल अनुहार मुख खोला त ल हेर, मुख खोला त ल, कहाँ केही पनि देखेन, जिब्रो देखेँ दाँत देखेँ, सानो मुख छ नि। तर कृष्णको योभन्दा पनि सानो उमेर कति वर्षको भयो तपाईँ? 8 वर्ष। कृष्ण त अझै 8 वर्ष कहाँ हो, कहाँ 5 वर्षमा मुन। अनि त्यो अब त्यो उमेरमा कृष्णको सानो अनुहार दाँत पनि पुरै आएको थियो कि थिएन होइन? त्यो पुरै मुख खोल्दाखेरि सारा ब्रह्माण्ड के त्यो पुरै सोच्नु न, समुद्र कत्रो हुन्छ घर, यो 5 तला घर हेर्दा त जब त्यो के न्यु रोडको बाटोमा हिँड्दाखेरि के अरे यतापट्टि यो के अरे यो लाइनचोरतिर हिँड्दाखेरि नयाँ नयाँ कम्प्लेक्स बनाइरहेछ नि, अनि हामी गन्छौँ 1 2 3 4 5 1 15 तला रहेछ होइन। त्यो हेर्दा हामीलाई क्या विशाल लाग्छ। अहिले भर्खर यो दुबईमा एक्सपो भएको छ क्या नि, अनि दुबईको बिल्डिङहरू त्यो रोटेसन गरेर जाँदाखेरि मान्छे क्या ठुलो लाग्छ। तर यो केही पनि होइन। जब हामीले शास्त्र पढ्छौँ, जब हामी देख्छौँ कृष्णको लीला अद्भुत हो, तर अद्भुत कृष्ण भन्छ, एउटा च्याप्टरकै नाम छ कृष्ण लीलामा, कृष्ण अद्भुत भनेको छ। सो उहाँ छन् सानो बालक, तर अनि मुख खोल्दाखेरि त सारा ब्रह्माण्ड मुखैभित्र समाएको छ। अनि अब बिचरा आमा त अब के गर्ने, अनि त्यही बेहोस हुनुहुन्छ। अनि फेरि यशोदा अनि नन्द महाराजले सम्झाउनु, होइन थाहा छ नि तिमीलाई हाम्रो बाबु विशेष छ नि, यसले बच्चामा उसलाई मारेको थियो, त्यसलाई मारेको थियो, हाम्रो सारा ब्रजवासीहरूलाई विभिन्न लीलाहरू छन् इत्यादिहरू, जहाँनिर कृष्णले चाहिँ पुरै इन्द्रले रिसाएर वर्षा गरेपछि यत्रो 7-7 दिनसम्म होइन एउटा पहाडलाई उठाएर पुरै भगवान्ले रक्षा गर्नुभएको छ। सो यिनै भगवान् श्री कृष्ण चाहिँ सोच्नुहोस् त, कान्छी औँलामा चाहिँ पहाड उठाउने भक्तलाई भगवान्लाई यशोदा मैया सामान्य ल एउटा आर्मीले समाते त हुन्थ्यो ल, माने बाबाको त डर जसलाई पनि लाग्छ, तर आमालाई त टेर्दैन कसैले होइन। त आमाको प्रेमले गर्दा के हो, यसो दामोदर चाहिँ बाँधिने भयो। सो त्यही भएर यो महिनामा चाहिँ विशेष दामोदर महिना भनिन्छ। ठिक छ।
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Krishna Krishna Hare Hare, Hare Rama.
Hare Krishna, Hare Krishna, Krishna Krishna,
हरे कृष्ण। रमाइलो राम्रो सबैलाई।
कार्तिक महिनामा विशेष गरी यसरी आराधना गरिनु, यसको पछाडिको महत्त्वको विषयमा जानकारी गराउनुहोस्।
ओके, सो बताएको छ हरेक चिजमा श्रेष्ठता हुन्छ। हामी कुनै सामान किन्न जान्छौँ अथवा कुनै विषय प्रसङ्गमा देख्छौँ, हरेकको श्रेष्ठ छ। बताएको छ जस्तो नदीहरूमा श्रेष्ठ गङ्गा छ होइन, जस्तो विभिन्न देवहरूमा चाहिँ महादेव श्रेष्ठ हुनुहुन्छ। त्यसै गरिकन यो 12 महिनामा चाहिँ महिनाको राजा चाहिँ यो कार्तिक महिनालाई भनेको छ। सो यो विशेष कार्तिक महिनामा चाहिँ राधारानीको अर्को नाम पनि कार्तिक पनि हो है। राधारानीकै नामबाट परेको चाहिँ कार्तिक महिना भनेर। र दामोदर किन भनिन्छ भन्दाखेरि किनकि यो महिनामा चाहिँ विशेष भगवान् चाहिँ बाँधिनु भयो। जेनरली हामी देख्छौँ बेसिकली भगवान् भन्न साथ पराशर मुनिले भन्नुहुन्छ कि ऐश्वर्य समाग्रस्य वीर श्रेय ज्ञान वैराग्यम सेव शरण भगवती, अर्थात् भगवान् ती व्यक्ति हुनुहुन्छ जो व्यक्ति के हुन्छ सबै कुरा असीमित मात्रामा छ। जस्तो हामीले संसारमा हरेक चिजको सीमितता छ नि, हो किन, चाहे धन होस्, चाहे कुनै पनि गुण, चाहे यश होस्, चाहे सौन्दर्य होस्, चाहे वैराग्य होस्, तर भगवान् भनेको ती व्यक्ति हुनुहुन्छ सबै गुणले सम्पन्न हुनुहुन्छ, बल शक्ति सबै कुरामा। तर भगवान् यो महिनामा सारा शक्तिशाली हुँदाहुँदै पनि उहाँ भक्तसँग बाँधिनु भयो। यशोदा मैया चाहिँ उहाँको भक्त हुनुहुन्छ, विशेष प्रिय होइन, प्रिय आमा हुनुहुन्छ। सो प्रेमको कारणले गर्दा यो महिनामा चाहिँ बाँधिनु भयो। र दामोदर भनेको दाम भनेको रस्सी, उदर भनेको चाहिँ पेट। सो भगवान् बाँधिनु भयो, त्यही भएर उहाँलाई दामोदर। सो यो विशेष हामी फोटोमा देख्न सक्छौँ होइन, यो फोटोमा देख्न सकिन्छ कि होइन यशोदा मैयाले चाहिँ कृष्णलाई बाँध्नु भयो, त्यही भएर दामोदर महिना भनिन्छ कार्तिक महिना।
यो फोटोमा पनि हेर्न सकिन्छ। हजुर, दामोदर महिना भनेर
सो त्यही भएर भक्तहरू विशेष गरी अनि यो महिना के चाडपर्व चाहिँ त्यो सबै दीपको छ नि, हो किन होइन, विशेष गरी जस्तो दीपावली छठ पनि सूर्यदेवकै पूजा हो होइन, सबै दीपको पूजाहरू चाहिँ यो महिनामा हुन्छ विशेष गरी।
जस्तो दिपैबाट दीपावली।
सो भगवान्लाई हामी त्यही भएर यो महिनामा चाहिँ के गर्छौँ, कृष्णलाई चाहिँ विशेष दीप देखाएर चाहिँ हामी एक महिनासम्म यो उत्सव मनाउँछौँ।
हजुर, अघि कुरा गर्नुभएको थियो जस्तो देउसी भैलो पनि अब खेलिन्छ यही तिहारमै, दीप पनि बालिन्छ, विशेष गरी यो झिलिमिलीको पर्व भनेर पनि यो तिहारलाई मनाइन्छ, उज्यालो उज्यालो होइन।
हजुर, एकदमै विशेष ए मतलब यो हजुर।
यसको खास महत्त्व, त्यो देउसी भैलोको महत्त्व के छ?
ओके, जो अघि भर्खर मैले बताएको देउसी भैलोमा चाहिँ जेनरली के छ भन्दाखेरि यसको प्रसङ्ग विभिन्न होलान् समाजमा, एउटै प्रसङ्ग मात्र छैन, विभिन्न। तर मैले चाहिँ अहिले शास्त्रमा हेर्दाखेरि चाहिँ विशेष यो प्रसङ्ग चाहिँ बलि महाराजसँग आउँछ, बलि र वामनदेवको। जुन वामनदेवजीले चाहिँ जब बलि महाराजले भन्नुहुन्छ कि ल हजुरलाई म सेवा गर्न चाहन्छु, हजुर ब्राह्मण हुनुहुन्छ, हजुरलाई के सेवा गर्दा मलाई पर्दैन, ब्राह्मण भनेको सामान्य रूपमा होइन, उहाँले चाहिँ तिन पाउ मात्र माग्नुहुन्छ, ती पाउमा चाहिँ दुई पाउमा चाहिँ सारा ब्रह्माण्ड तिनै लोक उहाँले नाप्नुहुन्छ। त एउटा पाउ कहाँ राख्ने भन्दाखेरि ल ठिक छ, सो बताएको छ धनको मालिक हुन्छ एउटा कोही व्यक्तित्व, बलि महाराज हुनुहुन्थ्यो राजा, सो उहाँले त ठिक छ त्यसो भए मेरो एउटा पाउ चाहिँ मेरो शिरमा राख्नुहोस् र म पनि हजुरको भयो भनेर म आफैलाई हजुरलाई समर्पण गर्न चाहन्छु। त्यही भएर देव सिरे भनेको होइन, मलाई शिर तपाईँको शिर दिनुहोस् भन्ने एउटा सिद्धान्त यो पनि छ।
देउसुरे
त्यही भएर यो चाहिँ घर घरमा गएर लौ नि त देव सिरे भनेको एउटा फिलिङ हेर्दाखेरि यद्यपि यहाँ वामनदेव र बलि महाराजको प्रसङ्ग आउँछ, जब वामनदेवले चाहिँ मलाई ल ठिक छ अब तिम्रो शिर दिन्छ शिर देऊ भनेको, तर यो देउसिरे खेल्दाखेरि अर्थ के भन्दाखेरि कमसेकम हामीले आफ्नो जीवन हाम्रो शिर चाहिँ भगवान्प्रति समर्पित गर्नुहोस् भनेको। कारण संसारमा संसारको यो झमेला, संसारको पर्व र घर यो संसारमा आसक्तमा फसिरहेको छ। सो कमसेकम एक दिन गएर कोही भक्तहरू बाहिरबाट आउनुहुन्छ, उहाँले देउसिरे होइन इत्यादि भजन गाएर हामीलाई भन्नुहुन्छ ए हजुर सुन्नुहोस् है परिवारजनहरू, ल ल आउँ भगवान्को जीवनमा भगवान्प्रति समर्पित हौँ, आफ्नो शिर दिउँ भनेको पनि अर्थ लाग्छ, यो पनि छ।
यसको अर्थ लाग्छ। एउटा कुरा जाँदा जाँदै यहाँलाई समय एकदम कम छ, मैले बुझेको छु, तर यो अहिले यहाँले भन्नुभयो बाहिरी संसारमा मान्छेहरू केही पुगेन, मलाई यो पुगेन, ऊ पुगेन, कहीँ मागेको छ, कहीँ केही पुगेको छैन, कहीँ चित्कार रोएको छ, कराएको छ, यो बाहिरी आवरण अर्कै खालको छ।
हजुर
तपाईँहरू जो भक्ति लाइनमा तपाईँहरू हुनुहुन्छ, भक्ति भगवान्को नाम जप्नुहुन्छ, मनलाई आनन्दित बनाउनुहुन्छ होइन, तर बाहिरी आवरणमा हेर्दा तपाईँ हामी जस्तै युवाहरू, तपाईँलाई एउटा युवा अवस्थामा हुनुहुन्छ, यसरी यो धारणा देख्दा, यो अवस्था देख्दा, तपाईँको विचार सुन्दा अरू युवाहरूलाई तपाईँप्रति हेर्ने नजर यसले कतै बकवास त गरेको छैन भन्ने पनि लाग्न सक्छ, जसले बाहिरी आँखाले मात्र हेरेको, मनले बुझेको छैन।
हजुर हजुर। एकचोटि यस्तो
त्यस्तो युवाहरूलाई तपाईँहरू के कसरी इन्करेज गर्नुहुन्छ?
सिम्पल क्वेसन छ। प्रभुपादजी अमेरिकामा हुँदाखेरि प्रभुपादजीलाई चाहिँ एकजना पत्रकारले सोध्नुहुन्छ कि स्वामीजी के हो तपाईँको विद्यालयमा त अथवा तपाईँको यो विशेष मन्दिरमा चाहिँ अधिकांश युवा पिँढीहरू मात्र देख्छु किन? सो रिजन एक हिसाबले थिए। सो प्रभुपादजीले भन्नुहुन्छ कि तपाईँले विद्यालयमा को पढाउँछ, कुन उमेरको केटाहरू पढ्छन्? युवाहरू पढ्छन् होइन। या तपाईँ देख्नुहुन्न कि कलेजमा गएर वृद्धहरू त पढ्दैनन्। सो उहाँले भन्नुहुन्छ हाम्रो मन्दिर मैले सिकाएको चाहिँ यो भगवद् गीता छ, यो विशेष ग्रन्थ जुन हामी देख्छौँ होइन।
हजुर
सो यो ग्रन्थ सो विशेष जस्तै भगवद् गीता छ, सो यो नलेजले चाहिँ सबै व्यक्तिहरूको लागि हो। यदि तपाईँले युवा पिँढीलाई सोध्नुभयो त यो ज्ञान भनेको सबै पिँढी सबै प्रोफेसनको लागि
हजुर, यसको मतलब मैले भने युवाहरू गलत बाटोमा धेरै हिँडेको देख्न सकिन्छ नि त अहिले पछि।
होइन। सङ्गतको प्रभावमा सो यदि तपाईँले राम्रो सङ्गत गर्नुमा राम्रो देखिन्छ, राम्रो बन्छ, खराब भने खराब बनिन्छ। सो हामीले दिने भनेको अपर्च्युनिटी के भन्दाखेरि जो सङ्घको प्रभाव, जस्तै तपाईँले गीताको सङ्ग गर्नुभयो भने तपाईँ महात्मा बन्नुहुन्छ, हो क्या?
होइन त तपाईँलाई अथवा भनौँ न हामीले कस्तो किसिमबाट एउटा भनाइ छ नि, व्यक्ति कस्तो छ भन्ने कुरा पत्ता लगाउनु छ भने ती व्यक्तिले कस्तो किताब अध्ययन गरेका छन् र उसको साथी चाहिँ मात्र बताइदिनुहोस् कस्तो को को छन् भनेर हामी त्यो व्यक्तिको सारा चरित्र थाहा हुन्छ। सो भनेपछि कति जरुरी छ जीवनमा सङ्गत गर्ने कोसँग र किताब कुन होइन। सो त्यही भएर मैले पनि जीवनमा मैले इन्जिनियरिङ पढ्दाखेरि नै म थापाथलीबाट पढेँ। सो मैले त्यहाँबाट पढाइ कम्प्लिट गर्दाखेरि मैले भक्तको सङ्ग पाएँ, जसले गर्दा आज मैले भक्ति गर्न पाइरहेको छु।
इन्जिनियरिङ पढेर भक्ति लाइनमा आउनुभयो।
Then हजुर, तर यो भन्दामा के छ भन्दा प्रभुपादजी हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ तपाईँ होइन, गृह थाको बने थाको सदा हरि बोले थाको हुनुहुन्छ। तपाईँ जुन स्थानमा हुनुहुन्छ, तपाईँ जुन उमेरमा हुनुहुन्छ, जुन परिस्थितिमा हुनुहुन्छ, मेन कुरा चाहिँ भगवान्लाई चाहिँ जीवनमा अप्नाउनु, भगवान्लाई चाहिँ आफ्नो परिवारको सदस्य बनाउनु पर्यो।
अच्छा,
सो त्यो भनेको भगवान्लाई पाउनको लागि तपाईँले घरै त्याग्नुपर्छ भन्ने छैन होइन। सो तपाईँ यथास्थानमा बसेर तपाईँले विशेष गरी अहिलेको कलियुगमा सिम्पल प्रोसेस छ, तपाईँलाई हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, त्यो सरल भगवान्को मन्त्र जपद्वारा हामीले सारा जति पनि द्वेषहरू छन्, क्लेशहरू छ हाम्रो हृदयमा, जसले गर्दा मान्छे प्रवृत्ति कारणले अहिले कुलतमा फँसेका छन् अथवा मन एकदम उच्छृङ्खल छ, अहिले चञ्चल मन छ, यो सबैलाई शान्त। सो मन्त्र भनेको मनलाई नियन्त्रण गर्ने, सो त्यही भएर मन्त्र भनिन्छ नि।
ए मनलाई
सो हजुरहरूले सबैलाई यही निवेदन छ, हजुरले मन्त्र जप गर्न सक्नुहुन्छ। एटलिस्ट अरू के नभए पनि यो कार्तिक महिनामा चाहिँ यिनै दामोदर कृष्णको विग्रहको अगाडि गएर हजुरले दीप देखाउँदै यो महामन्त्र जप गर्दै विशेष दामोदर अष्टकम गाएर हजुरले यो एक महिना चाहिँ बिताउन सक्नुहुन्छ।
हस्, यो महत्त्वपूर्ण जानकारी गराउनु भयो। छोटो समय छ यहाँसँग, त्यो भएर म धेरै लामो कुरा गर्न चाहेन है। यहाँसँग फेरि भेटेर हामी धेरै यस्ता कुराहरू गर्नेछौँ। हस्, धन्यवाद।
Okay, thank you so much.